10,000को टार्गेट गरेको थियौँ नि त अस्ति, तर त्यो दिन पुरा भएन। अनि हिजो पनि 8,000 समथिङ भएको थियो। आज चाहिँ 11K भन्दा माथि भयो।
ल साथीहरू, आज मैले हजुरहरूलाई चिकन चटपटको रेसिपी देखाउँदैछु।
यसरी पकाउनु पर्छ है। यसरी चिकनलाई फ्राई गर्ने मस्तले मजाको ब्राउन ब्राउन हुने गरेर है। दुईजना भएर मस्त मोमो बनाउँदै। Alright guys, welcome to my mini, sorry, कस्तो बिर्सेँ। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ हामी घरै छौँ अनि भात खान लागेको, भात खाएर चाहिँ जानेवाला छौँ भिडियो बनाउनको लागि। डान्स भिडियो बनाउने हो, एउटा दामी दामी ट्रेन्डिङ सङहरू आएर रहेछ। समय धेरै छैन, त्यही थोरै समयमा पनि आजको दिनमा पनि हामीले केही हदसम्म भिडियोहरू बनाउनु पर्ने हुन्छ राम्रो राम्रो। ए दुईवटा बुढाहरू छ यहाँ, है चोरहरू। अनि ऊ त्यहाँ मनिषाले चाहिँ भात हाल्दैछिन्। ल गाइज हेर्नु न है, फर्सीको मुन्टा, टमाटरको अचार, आलु भुजिया अनि दाल।
खसीको भने खसीको सुने।
त्यसपछि खाँदैछिन् मनिषाले पनि। हाई बोलो, गुड मर्निङ।
गुड मर्निङ। कस्तो मिठो भयो।
तिमीहरूलाई मिठो भएको त? तिनीहरूलाई त मिठो भएन होला।
खान आउनुहोस्।
तिमीहरूलाई त मिठो भएन, स्योर हो मलाई थाहा। तँलाई मिठो भयो बाबु? स्योर हो, कसम। साग चाहिँ नखाने तिमीहरूले? ए अन्डा थियो त, झिकेर आएर कटुबाट। ल साथीहरू, हामी चाहिँ खाना खाएर निस्केको भिडियो बनाउनतर्फ। आज यसो एउटा भिडियो बनाउनु पऱ्यो होइन। अनि त्यसपछि यस्तो गनायो यहाँ यताहरू मान्छे है, खोलै खोला जानु लाग्यो अहिले
यस्तो बनाएको राम्रोसँग हिँड्नुपर्छ यहाँ त, डर हुन्छ हौ सर्पको।
गना। हामीसँग यो फिटे भाइ छ, बाबु छ, रिदम छ। अँ यहाँबाट जाने होइन, यहाँबाट खोलाबाट गयौँ, अब जङ्गलको बाटो जाने, यताबाट निस्किने। अब रिदम के भयो, किन हो पछाडि? सो यहाँबाट यसरी खोलाबाट निस्केर हामी अर्को एरिया आयो जस्तो लाग्छ है, जङ्गल एरिया आयो। ल हामी चाहिँ अब यस्तो बवाल बवाल डान्स भिडियो बनाउनु पर्ने हुन्छ एउटा चिकिरी चिकिरी जस्तै टाइपको। रिदम त्यो रुमालले अहिले हेर्न अहिले फेरि।
मैले हाल्नु मैले हाल्ने आउनु।
अँ ल जङ्गल हेर्न न कस्तो उराट लाग्ने भएको, सबै सुक्खा भए सुकेर अब पतझर पतझर मौसम आउनु लाग्यो, जम्मै सुक्खा छ।
अब दिनै जम्मै पा झरेर यहाँ त जम्मै छैन। ऊ त के त्यसो बसेको हो?
ल गाइज हामी चाहिँ अब भिडियो बिडी बनाउनु पऱ्यो एउटा।
अब
त्यो मैले खाँदिनँ रियलवाला चुरोट मैले खाँदिनँ। अब यहाँ कागजको पत्ताको के कागज भन्ने, यसो पत्ताको बनाउने राम्रो राखेको क्वालिटी,
ल त बवाल देखिरहेको दाइ। अँ कसम।
टाउको नाकभित्र घुसाउने हो र।
कागज पत्ताको बनाइन्छ कि
ओइ तिमीहरू नचल। ल यहाँ चाहिँ भिडियो अलिकति अलिकति गर्दै क्लिप लिएछौँ हामीले, क्वालिटी राम्रो आयो, हजुरहरूले हेर्न पाउनुहुन्छ। यो चिक्री चिक्री मुभीकै अर्को गीत हो, त्यो गीतको धेरै ठुलो नबनाउनु न, सानो बनाउनु न, कहाँ ठुलो बन्छ त अनि। सो यिनीहरूले चाहिँ बिडी बनाइदिँदैछन्। 0.5 2x गर्नु, 2x गर्नु,
क्या
2x गर्नु। ओए ल गाइज आजको खाजामा छ करेन्ट नुडल,
करेन्ट नुडल हो।
करेन्ट नुडल, अनि त्यसपछि अम्लेट, अनि त्यसपछि चिसो कोका कोला।
चिसो त तातो हुन
अघि नै खाम भनेको त नि तिमीले भने। गर्मी, ओहो गर्मी छ, गर्मी बढ्यो, घाम भए लास्ट। अब यहाँ खाजा खाने अनि त्यहाँबाट भिडियोहरू नि एडिट गर्न छ, mini vlog, full vlog, dance video आज बनाएको। यो होस् राम्रो भए होला भन्ने चाहन्छु म चाहिँ। धारा नि पानी सुकेर यहाँ बिजोख, अनि यहाँ हेर्नु न जम्मै अहिलेको डान्सले बुढियामालाई जम्मै रगडिदिएर पानीहरू भरेको पानी नै पुगेन क्या, जम्मै छैन। अब धारा आउँछ बेलुका बेलुका, हाम्रो यतातिरको त्यस्तो छ। खान मन लागिसक्यो है, पानी नै खान मन लाग्छ अहिले, फेरि नभए बेलामा खान मन लाग्छ पानी।
छैन पानी।
खेल्दै होइन।
दामी। ल गाइज फिटे भाइ चिया लिएर आयो, अनि यहाँ कुकिज थियो, बिस्कुट थियो, खाना खाउँ हामी। मिठो भएको चिया।
मिठो भयो क्या।
मैले कुकिज भन्छु भन्छ क्या।
कुकिज त मिठो भइहाल्छ नि यसो नि।
फेरि भाइ भाइरल भइरहेको यार, मिलियन भ्यू जाने त 1 मिलियन यार त्यो मिनी भ्लगमा यार, कस्तो लाग्छ?
कस्तो वाल लाग्यो।
ल अहिले 6 बजे हामीले चिया खाँदैछौँ कि 6 बजे। अनि यसलाई मैले दिउँसो 4 बजे 3 बजीतिर लिएर आऊँ भनेको, यसको काम भएर आएन त।
आज भए पूजा आएन हुन्छ आउँदैन।
अनि यतिखेर लिएर आएँ। मैले म्यासेज गर्न लाग्थेँ नल्याए भनेर ठ्याक्कै यहाँ आइपुगेर आएर चाहिँ दाइ भन्दै।
त्यही हो, मैले तपाईँले म्यासेज गर्छ कि भनेर म छिटो लिएर आएको मलाई थाहा थियो।
म फेरि ठ्याक्कै भिडियो एडिट गरिरहेको थिएँ कि मैले फेरि। म ठ्याक्कै मिनी भ्लग सकाएर बसेको थिएँ क्या, म्यासेज गर्छु भनेको आइहाल्यो फेरि।
साई ले लो साई।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अस्तिको भिडियोमा चाहिँ हामीले बिर्स्यौँ चिकन चटपटको रेसिपी भनेर बनाएको, तर योमा चाहिँ प्रपर तरिकाले चिकन चटपटको रेसिपी हुनेवाला छ है त। चिकन चटपटको रेसिपी पहिला मैले मासु चाहिँ कटिङ हानेर सबै कट गरिसकेँ होइन। अनि त्यसपछि चाहिँ यहाँ मम्मीले मरमसलाहरू हालेर यहाँ घोलेर राखिसक्यौँ हामीले, एकछिन भयो यसरी राख्नुपर्ने हुन्छ। अनि त्यसपछि लागेर यहाँ पाक्दैछ, यसलाई फ्राई गर्ने रोस्ट टाइप हुन्छ नि, यहाँ रोस्ट टाइप बनाउने देख्न सक्नुहुन्छ है। यसरी पकाउनु पर्छ है। यसरी चिकनलाई फ्राई गर्ने मस्तले मजाको ब्राउन ब्राउन हुने गरेर है, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अहिले मसलाहरू हालेर चटपट बनाएको चाहिँ अहिले कोही कस्टमर आउनुभयो भने त्यतिखेर हामीले चाहिँ चिकन चटपटमा के के मसलाहरू हाल्छ गरेर रेसिपी त्यो देखाउनेवाला छौँ हामी एकछिनमा है त। ल ऊ यता हेर्दा तेरो स्टाइल देखा नि, स्टाइल कपाल साइड साइड देखाइँदैन, साइड पनि देखाइँदैन। अब उतापट्टि ऊ दामी हिरो भए है, राम्रो लाग्यो तँलाई? स्लो पार्ने रे। ल हामी चाहिँ भात खान लाग्यौँ, भात खाने भात। अब खाना खाएर मोमो बनाउनतिर लाग्ने हो। अनि त्यसपछि हजुरहरूलाई म एकछिनमा देखाउँछु चिकन चटपटको रेसिपी। त्यही हो, भिडियोमा त मैले क्ल्यारिटी दिइहालेँ के कसरी कटिङ हाल्ने, त्यो त नर्मली सबैले बनाइरहेको हुन्छ, जानिदिन्छन् होला। तर पनि धेरै नै कमेन्ट आएको थियो कि युट्युबमादेखि लिएर टिकटकमा, फेसबुकमा, सर्ट्सहरूमा के। सो त्यही भएर चाहिँ मैले बनाइदिउँ न त, भ्युवरहरूको बारेमा पनि कमेन्टको पनि रिप्लाई गर्नुपर्ने हुन्छ समटाइम्स होइन। नेगेटिभ कमेन्टहरू त रिप्लाई नगर्ने, राम्रो राम्रो या फेरि केही कसैले हामीले जानेको कुरा उहाँहरूलाई पनि जान्न इच्छा छ भने त हाम्रो बताउनु त दायित्व हो नि त। एज अ कन्टेन्ट क्रिएटर हाम्रो सब्सक्राइबरलाई, फलोवरहरूलाई त बताउनु पऱ्यो। हेर्नु न यहाँ चिकन, अनि त्यसपछि दाल। मिठो भयो। ल गाइज, हामीले खाना खाइ भ्यायौँ। अनि मोमो चटपट पनि चाउमिन पनि बिक्री भइसक्यो। अहिले 12 बज्यो। अनि अहिले चाहिँ हामी फेरि पनि मोमो बनाउँदैछौँ। अब मोमो बनाउनलाई सुरु गर्छौँ। अहिलेसम्म चिकन चटपटको अर्डर आएन क्या, त्यो भएर रेसिपी नहालेको। ल गाइज, अब यहाँ चिकन चटपटको अर्डर आयो 2 प्लेट। सो त्यसको लागि चाहिँ अब हजुरहरूलाई रेसिपी देखाउँछ है त त्यो चिकन चटपट बनाउने। सो पहिला यहाँ चाहिँ काँक्रो अनि खुर्सानी प्याजहरू काट्नु पर्यो होइन। सो त्यसपछि हुन्छ रोक्नु है त। ल धनियाँ, बन्दा, गाजर, काँक्रो, प्याज, खुर्सानी, आलु सबै कटिङ भयो। सो अब ए हाल्ने, अब बनाउने है त। हेर्नुहोस् गाइज, ल बदाम हाल्दै हुनुहुन्छ मम्मीले पहिला, त्यो त अब नर्मल कुरा भइहाल्यो।
बदाम
अनि त्यसपछि दालमोट हाल्दै हुनुहुन्छ यी दालमोट है। यो चाहिँ एक प्लेट चिकन चटपट बनाउनु लागेको हो।
हाल्ने
चिकन चटपटमा चाहिँ हामीले भुजा हाल्दैन है। सो यहाँ चाउचाउ चाउचाउ है, चाउचाउ आयो। अब के आउँछ अब त्यही अहिले काटेको धनियाँ, प्याज, खुर्सानी, बन्दा, आलु यही हो।
चना
अब चना हो, यो काँचो भिजाएको चना आयो। अब त्यसपछि हाल्ने है। अब के आयो मसलाहरू, अब अचार, अब चिकन आउँछ मेन इन्ग्रिडियन्ट्स।
मासु।
ल साथीहरू, म हजुरहरूलाई आज चिकन चटपटको रेसिपी भन्छु भनौँ न, देखाउँछु भन्नु।
मैले भने तर बोल्ने होइन र।
ल अब भन्नु न, यो त फुल भ्लग हो नि त। ए ल अहिले ठुलो रेडी 1 3 गो।
ए ल साथीहरू,
ल
आज मैले हजुरहरूलाई चिकन चटपटको रेसिपी देखाउँदैछु।
ल
भयो
ल है चिकन, चिकन आयो।
रेसिपी यहाँ सबै थोक हालेको देख्नुभयो हजुरहरूले होइन। अब मासु हाल्ने होइन त।
अब चिकनको पालो। ल ठिक छ,
ए धेरै हाल्नु होला, झाडा लाग्छ।
भयो भयो। यो अब के भिडियो अन भयो भन्दामा अब फेरि किन गर्ने, जति हाल्छ त्यति गरौँ न हामी।
ल अब मरमसलाहरू के के हुन्छ ल भन्नु ल।
बिरे नुन,
बिरे नुन हाल्यो, चटपट मसला है, अनि त्यति हो।
चटपट मसला, चटपट मसला, बिरे नुन, त्यति अरू के हाल्ने र? अजिना सजिना हाल्दैन मैले।
ए अँ, त्यही बिरे नुन र चटपट मसला मात्र हाल्छ है हाम्रोमा चाहिँ नर्मली। बिरे नुन र चटपट मसला
त्यही हो,
तेह्रोमा। अब अचार हाल्छ हाम्रो मेन भनेको होटेलको टमाटर के अरे टमाटरको अचार हो यो, मोमोको अचार भनौँ, मोमोसँग खाने अचार मेनै भइहाल्यो है।
त्यही हो।
अनि त्यसपछि अब अमिलो तेल,
तेल हाल्छ अलिकति, यो अलिक खर्राको तेल हो क्या।
त्यो चाहिँ अहिले खराएर राखेको तेल, खराएर राखेको तेल राम्रो है काँचो भन्दा चाहिँ। अब लास्टमा बाँकी अमिलो, सही अमिलो। अब यसलाई मजाले घोल्नुहुन्छ, मजाले मजाले। ल है त गाइस, अब चाहिँ चाउमिनको भोलिपल्टतिर कमेन्ट गर्नु होला हजुरहरू होइन यो भिडियोमा। अनि आज त चटपटको रेसिपी भयो भने कमेन्ट आयो भने म भोलि चाउमिनको रेसिपी पनि लिएर आइदिन्छु है त, कसरी बनाउँछौँ हाम्रो होटलमा चाउमिन। सो म हजुरहरूलाई जे होस् केही न केही आफूले हामीले जानेको काम केही न केही चाहिँ सिकाउन चाहन्छु मेरो अडियन्सहरूलाई, ताकि उहाँहरूले पनि गरोस्, ताकि केही गरी खाओस् भन्ने हुन्छ नि त एउटा। अनि मम्मी आज चटपटको रेसिपी भयो, भोलि कमेन्ट आयो भने चाउमिनको रेसिपी पनि आउँछ, मोमोको रेसिपी पनि आउँछ, सबैको रेसिपी आउँछ। हजुरहरू चाहिँ कमेन्ट गर्नुहोस् है, है त्यसरी चाहिँ टक्क मिलिजुली जाऊँ न है। यस यस, परिवारसँग मिल्नु पऱ्यो मेन भने। त्यही चाउमिन बनाउँदैछौँ। यो चाहिँ 3 4 4 हात 4 हात चाउमिन है। ल चिकन चाउमिन पनि रेडी भयो एक प्लेट। अनि यसो देख्न सक्नुहुन्छ हजुरहरूलाई चिकन चाउमिन अथवा चिकन चाउमिनको रेसिपी चाहियो भने कमेन्ट गर्नु है त। ल साथीहरू, मनिषा आएर मोमो पनि बनाउन थालिन् है। मोमो नभएर त्यहाँ मान्छे ल्याङ भयो क्या। अहिले 2-3 भाँडा बनाएको हो, ठुलो भाँडाका, तर सक्यो कि। अनि फेरि अहिले भिड भयो, भिड भएर हामी हातै खाली भइरहेको थिएन। ठ्याक्कै मनिषा पनि आइन्, मोमो बनायो। अनि 3 दिन नबज्दै यहाँ ल्याङ भयो, यहाँ चिकन सकिएर चिकन चटपटको चिकन नै सक्यो। अब चाउमिनमा पनि हालेको थियो नि त, चाउमिन चिकन चाउमिन चिकन चटपट गर्दाखेरि चाँडै सक्यो कि। भोलिबाट अलिक धेरै लिएर आउनु पर्ने हुन्छ है, होइन त साथी है? ल है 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 साथी। ल है त गाइज, हामी चाहिँ मोमो बनाउँदैछौँ दुईजना भएर होइन।
मोमो बनाउने 50 छ।
कुन भ्लग हो बोल? मोमो मेकिङ दुईजना भएर मस्त मोमो बनाउँदै।
पानी
5 बजिसक्यो। अरूभन्दा नि घर गएर भिडियो एडिट गर्न यार, मिनी भ्लग पोस्ट गर्न। पागल पागल मान्छेहरू छन्। ल गाइज, हाम्रो चिकन चटपट अलिकति त्यो पुग्दै नपुग्ने के, 6-7वटा चोखा हाल्नु थिएन, त्यो भएर क्या नदिएको कुरा नि अहिले आएको।
खुर्सानी छ।
खुर्सानी थियो त्यहाँ।
ल अब खा।
ल्याउनु त पछाडि के त्यसरी बनाउने?
ल ल यता आएर हाई भन
हेलो।
बाबु। त्यसले त उहीँ होटेलमा मोमो आएर आयो खानमा चाहिँ। ल कस्तो भयो मिठो?
यस्तो मिठो भएको मोमो जुनै खान नपाएको।
ल है मोमो र कोक खाँदै। अनि
टक्क।
आज चाहिँ होटलमा खाना जाने टाइम नै मिलेन क्या हामीलाई, त्यही भएर घर लिएर आएर प्याकिङ गरेर लिएर आएको। अहिले भर्खरै घर आएको 6 बजिसक्यो। आज कसम यस्तो दामी व्यापार भएको थियो आज हाम्रो। फाइनली आज चाहिँ हाम्रो होटेलको सबभन्दा बिगेस्ट डे थियो, बिगेस्ट डे भनौँ न। 11,000भन्दा बढीको व्यापार भयो क्या आज। हामीले 10,000को टार्गेट गरेको थियौँ नि त अस्ति, तर त्यो दिन पुरा भएन। अनि हिजो पनि 8,000 समथिङ भएको थियो, आज चाहिँ 11K भन्दा माथि भयो। सो यो चाहिँ हाम्रो लागि एकदमै प्राउड मोमेन्ट थियो, राम्रो थियो। सबैलाई धेरै धेरै धन्यवाद, धेरैजनाहरू भिडियो हेरेर आउनु भएको थियो, सबैलाई लभ you. ल गाइज, हामी घर आएर नि भात खान लागेको, भिडियोहरू अपलोड गरेर मैले भिडियो एडिट गरेर पोस्ट गरेँ।
यसले चाहिँ खाना बनाएर हामीलाई खुवाइरहेको छिन् है।
लु देखाउनु न। ए डिस, नयाँ डिस।
प्राउन।
खुवाउनु पर्ने घरबाट बुढा खा अनि।
मिठो भए बाबु?
अब भोलि।
ल भन।
भात पहिला, आलु अनि
जुठो जुठो दुइटै हाल्ले खा पागल।
अचार होइन।
ल खाने त हेरेर। अब भोलि चाहिँ रिदमको पाला है कपाल काट्ने।
अँ, मुले टान्ने हो। त्यो देशी हालेर टाक्नु।
ल भन।
अब भोलि पर्सिबाट तिमीले खुवाउनु पर्छ अब।
को मलाई?
ल ल।
पछि मलाई कति देखेको।
ल। यस्तो बवाल मिठो भयो नि साथीहरू, भेजिटेबल्स।
खाना आउनुहोस्।
गेडागुडी गेडागुडी मात्र, सबै बिन्सहरू मात्र।
बाबु त्यो गेडागुडी खाऊ।
मिठो भयो अचार, यो टमाटरको अचारले बवाल भयो।
एकदम फाइदा हुन्छ त्यो। टाउको दुख्दैन त्यो खायो भने गेडागुडी खाऊ।
कपाल।
सबै खाना बाबु, के हो र? ए अँ, त्यसपछि स्प्राइट पनि ल्याइदिएको थिएँ एउटा यिनीहरूलाई दुइटा। गर्मी बढ्यो, अब गर्मी भएपछि चाहिँ चिसो खान मन लाग्ने कि।
लास्टै गर्मी बढेको।
नाकबाट रगत निक्लिन्छ फेरि कुन बेला मेरो।
अँ, रिदमको चाहिँ नाकबाट रगत आउँछ यसको फेरि। पानी खानुपर्छ नि धेरै, त्यही भएर।
धेरै चिसो खानुपर्छ क्या।
अँ, धेरै पानी खाने पानी।
चिसो पानी के।